जसरी जोसँग पनि मिलेर सत्तामा बस्नुहुन्छ भन्ने हाम्रो बुझाइ छैन। तसर्थ हाम्रो विचारमा खारिएको आफ्नो प्रष्ट विचार भएको नेपाली कांग्रेस पार्टी जोसँग पनि तालमेल गरेर चुनाव लड्ने कुरा चाहिँ अब हामी स्वीकार गर्दैनौँ। हामी हार्न तयार छौँ, तर हामी हाम्रो पार्टीलाई बन्धक राखेर सत्तामा जान तयार छैनौँ।
नेपाली काङ्ग्रेसमा जुन बीपीको सिद्धान्त थियो नि, त्यो सिद्धान्त बेचेर खाएर हामी हिजो नेपाली काङ्ग्रेस कालो काङ्ग्रेसको नातिनी, म नेपाली काङ्ग्रेसको छोरी, तर म काङ्ग्रेस भए पनि रुखको चिन्हमा भोट हाल्न नपाउने भएको भएर।
र पार्टी फुटाउने कोर्स चाहिँ कटिसक्यो। यदि पार्टी फुटाउने नै भएको भए समानुपातिकको नोमिनेसन हुनुभन्दा अगाडि यो कोर्स अगाडि बढेर पार्टी फुटको शैलीमा जान्थ्यो। यो पार्टी फुट्दैन, पार्टीमा रूपान्तरण परिवर्तन हुन्छ, त्यो नै हो।
जुन भन्छौँ हामी नवयुवा पुस्ताको ऊर्जा भएको व्यक्ति र पुरानो अग्रजको अनुभव र एउटा मिक्स कम्बो जुन भन्छौँ नि हामी, त्यो कम्बो भएको व्यक्ति आउनुपर्छ, जसले अनुभव र ऊर्जा दुइटैलाई सँगै लगेर देशमा ठुलो परिवर्तन गर्ने आँट र रिस्क बोक्न सक्ने मान्छे आउनुपर्छ।
एकचोटि केन्द्रीय सदस्य भएपछि जन्मजात महाधिवेशन प्रतिनिधि भइराख्ने, तलबाट आउनै नपर्ने, वडा चिन्दै नचिन्ने, वडाका कार्यकर्ताले गन्दै नगर्ने, त्यो परम्परा रह्यो काङ्ग्रेसमा। त्यसैले योचोटि चाहिँ हामी यो नीति पनि यहाँबाट पास गर्छौँ कि तल्लो तहबाटै हरेक काङ्ग्रेसका केन्द्रीय सदस्य, चाहे सभापति हुन्, चाहे महामन्त्री हुन्, चाहे केन्द्रीय सदस्य हुन्, वडा तहबाटै प्रतिनिधि आउनुपर्छ।
हरेक जनताको चाहिँ दुःख र सुखमा साथ र सपोर्ट गर्ने नेता हामीलाई आवश्यक छ। त्यो नेता हामीले गगन थापा जस्तो, विश्वप्रकाश जस्तोमा चाहिँ हामीले देख्न पाएका छौँ। पक्कै पनि उहाँहरू आउनुभयो भने काङ्ग्रेसको नेतृत्व परिवर्तन त्यसै पनि हुन्छ र जनतामा अलिकति जनभावना चाहिँ अलिकति परिवर्तन हुन्छ। यो जेनजी आन्दोलनपछि चाहिँ हामीले किनभने नेतृत्व परिवर्तन खोजिरहेका छौँ, त्यस कारणले गर्दा पनि यो जनताको आवाज हो। यो आवाजमा चाहिँ गगन थापा र विश्वप्रकाशले चाल्नु भएको कदम पक्कै पनि सराहनीय काम हो। यसमा हामीले सबैले साथ र सपोर्ट दिनुपर्छ भन्ने मेरो धारणा पनि छ।
हाम्रा देशका नेताहरू भिजन नभएर देशलाई खत्तम पार्ने नेताहरूलाई पनि भेटघाट गरौँ, केही सुझाव सन्देशमूलक दिउँ, आफूले जानेको अनुभव बताइदिउँ। र देश के भएको छ भने नेताले देश पनि चिनेन, समाज पनि चिनेन। अनि अब यत्रो आन्दोलन भयो, सधैँभरि आन्दोलनै आन्दोलन गरेर हाम्रा गाउँघर खाली भए।
नमस्कार, यहाँहरूलाई स्वागत छ रातो पार्टी टिभीमा। म नरेन्द्र रौले। यतिखेर हामी भृकुटी मण्डपमा छौँ। नेपालकै पुरानो दल नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन बोलाएको छ। यो विशेष महाधिवेशन किन बोलाइएको हो, के सन्देश दिन खोजिएको हो, नेपाली काङ्ग्रेसका समर्थक, कार्यकर्ता र महाधिवेशन प्रतिनिधिहरूले के भन्नुहुन्छ? आज हामी भृकुटी मण्डपमा उपस्थित नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि, कार्यकर्ता र नेताहरूसँग कुराकानी गर्नेछौँ।
म ललितपुर 3 क्षेत्र नम्बर 3 सानेपा 2बाट लक्ष्मी विष्ट। अहिले अब यो हाम्रो नेपाली काङ्ग्रेसमा जुन बीपीको सिद्धान्त थियो नि, त्यो सिद्धान्त बेचेर खाएर हामी हिजो नेपाली काङ्ग्रेस कालो काङ्ग्रेसको नातिनी, म नेपाली काङ्ग्रेसको छोरी, तर म काङ्ग्रेस भए पनि रुखको चिन्हमा भोट हाल्न नपाउने भएको भएर होइन।
किन रुखमा भोट हाल्न किन पाउनु भएन?
यो गठबन्धन र हजुरहरूले गठबन्धन र कुर्सीको लोभले आफू यो हिजोको बीपीको सिद्धान्त अनुसार काङ्ग्रेस अघि बढेर एउटा देशलाई एउटा सुशासन र हजुरको अब युवा पुस्ताहरू त्यसरी बाहिरहरू जानुभयो। मेरै 4वटा छोराछोरी छन्, सबै मास्टर डिग्री गरेको, उनीहरू किन विदेशिनु पर्यो त? करोडौँ खर्च गरेर पढाएको, यहीँ नेपालमा सुव्यवस्था भएको भए यहीँ कमाउँथे, यहीँ बस्थे, यहीँ रमाउँथे, आफ्नो आमा बाउको काखमा बसेर हजुरको देशमै परिश्रम, कलम चलाउनेले कलम चलाउँथे, पसिना बगाउनेले पसिना बगाउँथे।
यो महाधिवेशन खास किन, के का लागि?
यो महाधिवेशन किन भने नि काङ्ग्रेस, नेपाली काङ्ग्रेसले रुखै चिन्हमा भोट हाल्न पर्ने र नेपाली काङ्ग्रेस जहिले पनि स्वतन्त्र छविमा हिँड्न पर्ने, समाजवादमा हिँड्ने मान्छे। यो सबभन्दा कहिले एमालेसँग कहिले माओवादीसँग गठबन्धन गरेर जो काङ्ग्रेस रगत रगतमा काङ्ग्रेस छ नि, उसले त
गठबन्धन कसैसँग कुनै पार्टीसँग गर्नु भएन, काङ्ग्रेसले एकल रूपमा लड्नुपर्छ।
होइन, एकल गर्न पर्यो हजुर, एकल रूपमा लडेर हिजो बीपीको सिद्धान्तमा समाजवाद हुँदै गरिबदेखि धनीसम्म समान गरेर यहाँका युवा पुस्ताहरूलाई बाहिर नपठाएर अहिले भन्ने भने त हाम्रो नेपालमा हजुरको 50% त 50% नागेका छन्, अनि 25% हजुरको 50-75 वर्षभन्दा माथिका छन्। युवाहरू भन्ने भने त सिर्फ 10+2 पढ्ने मात्रै छन्।
अरू त सबै 10+2 सिद्धिएको भोलिपल्टबाट हामी कुन देश जाने भनेर
त्यो समस्याहरू छ। अब यो विशेष महाधिवेशनले नयाँ नेतृत्व छनौट गर्छ कि के हुन्छ? अब
गर्नै पर्छ, नत्र एउटा देशलाई सुशासन चाहिएको छ। देश कतिखेर कहाँ पुग्छ भन्ने सबै मान्छे देशभक्ति मान्छेहरूलाई डर छ, चिन्ता छ। बरु जनता आफ्नो घरबार डुबाउन चाहन्छन्, आफ्नो यो प्राणभन्दा प्यारो देश गुमाउन चाहँदैनन्। त्यही भएर काङ्ग्रेस एकबद्ध भएर आफ्नो सिद्धान्तमा, बीपीको सिद्धान्तमा अडिग भएर अनि एउटा सुशासन, देशलाई सुशासन, जनतालाई र देशलाई निकासा दिनुपर्न अति आवश्यक छ।
म रमेश तमला, नेपाली कङ्ग्रेस धादिङको निवर्तमान सभापति, यो विशेष महाधिवेशन अभियानको मुख्य साथीहरूमध्येको एकजना।
यो नेपाली काङ्ग्रेसले दोस्रो विशेष महाधिवेशन गरिरहेको छ। हामीले यहाँ सभापतिलाई देखिरहेका छैनौँ, यो चाहिँ किन होला?
सभापतिज्यू त कार्यभाग दिएर स्वास्थ्यको कारणले अहिले रेस्ट गरेर बसिराख्नु भएको छ र उहाँले श्रद्धेय नेता पूर्णबहादुर खड्काज्यूलाई कार्यभाग दिइसक्नु भएको छ। यहाँहरूले राम्रोसँग बुझिराख्नु भएको छ। हाम्रा केही नेताहरूलाई विधानको व्यवस्था अनुसार चलेर आम कार्यकर्ताको भावनालाई एड्रेस गर्न गाह्रो भइरहेको कुरा यहाँले जानकारी लिइराख्नु भएको छ। तर हामी अझै पनि आशावादी छौँ। हाम्रो भोलिको बन्द सत्रमा श्रद्धेय नेताहरूको उपस्थिति रहनेछ। देशभरिबाट आज महाधिवेशन प्रतिनिधिहरू, महासमिति सदस्यहरू, पार्टीका जिल्ला सभापतिहरू, केन्द्रीय सदस्यहरू, क्षेत्रीय सभापतिहरू, जति पनि जिम्मेवार साथीहरूको उपस्थिति र नेपाली कङ्ग्रेसलाई भूगोलमा बचाएर राख्नु भएको साथीहरूको ठुलो चाहिँ उपस्थितिले निश्चित रूपमा नेपाली काङ्ग्रेसका श्रद्धेय सभापति लगायत आज जति पनि नेताहरू यहाँ देखिनु भएको छैन, उहाँहरूको बिचमा बडो ठुलो चाहिँ गम्भीरताका साथ छलफल हुनेछ र यो पार्टीलाई एकताबद्ध बनाएर लाने कुरामा उहाँहरूले भोलिको हाम्रो बन्द सत्रमा उपस्थिति जनाउनु हुनेछ भन्ने कुराको हामीले अझै पनि अपेक्षा गरिराखेका छौँ।
यो दोस्रो महाधिवेशनले कस्तो नीति ल्याउँदैछ?
हामीले धेरै पहिलादेखि मूलभूत रूपमा तिन चारवटा कुराहरू उठाइराखेका छौँ। एउटा कुरा यो समावेशी अपर हाउसको कुरा, समावेशी र हाम्रो चाहिँ प्रतिनिधित्वको कुरा छ, जातीयता, वर्गीयता, क्षेत्रीयता, लैङ्गिकताको कुरा छ। त्यसलाई चाहिँ जीवनकालभरि एकपटक मात्रै एउटा हाम्रा कार्यकर्ताहरू नेताहरूले अवसर पाउनु पर्यो भन्ने कुरा प्रष्ट छ। यो चाहिँ दलितको नाममा दलितहरूले नै सधैँ चाहिँ तपाईँको चाहिँ नेतृत्व लिइराख्नुपर्ने, सर्टेन मान्छेले, जनजातिको नाममा त्यसै गर्नुपर्ने, महिलाको नाममा त्यसै गर्नुपर्ने, सीमान्तकृत अल्पसङ्ख्यकको नाममा त्यसै गर्नुपर्ने, अनि अपाङ्गहरूलाई लगेर तपाईँको चाहिँ त्यसै गर्नुपर्ने भनिसकेपछि हामीले गर्ने र भन्ने कुरा मिलेन। जुन समावेशी सिद्धान्तको जुन मूल मकसद थियो, संविधानले व्यवस्था गरेको त्यो रूपमा नेताहरू चल्न चाहिँ तयार हुनु भएन। त्यसै गरी महासमितिले निर्देशन दिएको कुरा केन्द्रीय समितिले आलटाल गर्ने, केन्द्रीय समितिले निर्देशन दिएको कुरा कार्य सम्पादनले आलटाल गर्ने भएपछि अवसरको खोजी र बाँडफाँड गर्ने कुरामा चाहिँ हामीले निर्मम भएर समीक्षा गरेर विधानमा संशोधन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ हामीले भनेका छौँ। जीवनकालभरि एकजना नेताले अपर हाउस र समानुपातिको अवसर चाहिँ एकपटक मात्रै पाउनुपर्छ। त्यो चाहिँ निश्चित वर्ग र समुदायलाई जसरी हामी लक्षित गरेका छौँ ती मान्छेहरूले मात्रै पाउनुपर्छ भनेका छौँ। सँगसँगै हामी प्रत्यक्ष निर्वाचनमा सहभागी भएको त्यो 5 वर्षमा निर्वाचन पराजित हुँदाको अवस्थामा पनि हामीले अर्को ठाउँमा चाहिँ प्रतिस्पर्धा गर्न खोज्नु हुँदैन, एउटा कुरा त्यो छ। अर्को कुरा हाम्रो तल्लो तहको मतदाता आइडेन्टिफाई भइसकेको अवस्था छ। हिजो क्रियाशीलमा हामीले अनुकूलताको क्रियाशीलको व्याख्या गर्थ्यौँ भने अहिले क्रियाशील हुन चाहने सबै हाम्रो सदस्यहरूलाई आज हामीले त्यो ढोका खोलेका छौँ। तसर्थ प्रारम्भिक यो इलेक्सन जुन प्राइमरी इलेक्सनको कुरा गरेका छौँ, त्यो प्राइमरी इलेक्सनको माध्यमबाट वडादेखि माथिल्लो तहसम्मको उम्मेदवारहरूलाई चाहिँ छनौट गर्ने विधि चाहिँ हामीले अब अवलम्बन गर्नुपर्छ। यदि हामी त्यो तहमा जान सकेनौँ भने को पपुलर भन्ने, कसलाई टिकट दिने भन्ने जुन समस्या छ त्यो समस्याबाट हामी मुक्त हुन सक्दैनौँ। यो चाहिँ डेमोक्रेटिक प्रोसेसमा सबैभन्दा राम्रो पद्धति भनेको चाहिँ प्राइमरी इलेक्सनको प्रक्रिया हो। त्यो कुराले पनि चाहिँ हामीले छलफलमा ल्याउँछौँ। तेस्रो कुरा, केन्द्रीय तहको नेता भएपछि बुथ प्रतिनिधि बन्न जानु नपर्ने, स्वतः के महाधिवेशन प्रतिनिधि हुने जुन परम्परा छ त्यसलाई चाहिँ हामीले धेरै अगाडिदेखि च्यात्नुपर्छ, त्यसलाई बदल्नुपर्छ भनिराखेका छौँ। यो पटक विशेष महाधिवेशनले त्यो कुरा बदलेर लैजान्छ। त्यसैले हामीले के भनेका छौँ, काङ्ग्रेस बदलिन्छ आफू बदलिएर भन्ने जुन स्लोगन बनाएका छौँ त्यसैका हिसाबले हो। यो नीतिगत कुरा हो आन्तरिक जीवनका लागि। अर्को कुरा चाहिँ महासमिति बैठकले एउटा कुरा चाहिँ तपाईँको पास गरेर केन्द्रीय समितिलाई निर्देशन दिएको थियो। त्यो भनेको चाहिँ 84को निर्वाचन पछाडि हामी कुनै पार्टीसँग निर्वाचनमा चाहिँ तालमेल गर्दैनौँ।
हामी एक्लै हाम्रो पार्टीको झन्डा बोकेर, हाम्रो पार्टीको रुख चिन्ह बोकेर हामी जान्छौँ भनेको अवस्थामा फेरि नेताहरूको चालचलन गतिविधि हेर्दा, हाम्रो चाहिँ कार्य सम्पादन समितिको तौर तरिका हेर्दा उहाँहरू जान लाग्नु भएको छ। त्यो कुराको विषयमा पनि महाधिवेशनले निर्देशन दिन्छ। सोही बमोजिम आगामी निर्वाचन हुन्छ। हामीले 64को कुरा गरेका थियौँ। जेनजी आन्दोलनको प्रभावको कारणले गर्दाखेरि, देशमा देखा परेको राजनीतिक घटनाक्रमले गर्दाखेरि अहिले हामी 82मै निर्वाचनमा जानुपर्ने अवस्था बनेको छ। हाम्रो प्रष्ट धारणा छ, राजनीति जित र हार मात्रै होइन, राजनीति भनेको देशको परिवर्तनका लागि, देशको समृद्धिको लागि, आम जनताको जीवनस्तर वृद्धि गर्नका लागि हामीले गर्ने विषयवस्तु भएको हुनाले जसरी जोसँग पनि मिलेर सत्तामा बस्नुहुन्छ भन्ने हाम्रो बुझाइ छैन। तसर्थ हाम्रो विचारमा खारिएको आफ्नो प्रष्ट विचार भएको नेपाली कङ्ग्रेस पार्टी जोसँग पनि तालमेल गरेर चुनाव लड्ने कुरा चाहिँ अब हामी स्वीकार गर्दैनौँ। हामी हार्न तयार छौँ, तर हामी हाम्रो पार्टीलाई बन्धक राखेर सत्तामा जान तयार छैनौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ भनेर हामीले यो कुरा उठाएका थियौँ। त्यो कुरामा आलटाल गरेको हुनाले त्यो विषयमा प्रष्ट हुन्छौँ। फागुन 21 गते हुन गइरहेको आम निर्वाचनमा नेपाली कङ्ग्रेस आफ्नो झन्डा, आफ्नो चिन्ह बोकेर निर्वाचनमा जान्छ, जानुपर्छ भन्ने हाम्रो आम कार्यकर्ताहरूको भावना छ। त्यसलाई मुखरित गर्ने एउटा अभियान हो। चौथो कुरा यहाँलाई म के राख्न चाहन्छु भने यो सबै काम गर्नका लागि हामीले नेतृत्व परिवर्तन गर्नु पर्यो। हामीले हाम्रो विधान, हामीले चाहिँ यो विशेष महाधिवेशन माग गर्दै भनेका छौँ नि, हो त्यो कुरामा पनि हामी गम्भीर छौँ। हामीले हिजो बेलुकासम्मको तथ्याङ्कको आधारमा साथीहरूले मलाई कम्युनिकेसन गरेको, म यो आवास र भोजनको व्यवस्थापन समितिको संयोजक पनि भएको नाताले त्यसको जिम्मेदारी त मेरो काँधमा छ अहिले। त्यस कारणले कति साथीहरू, प्रतिनिधि साथीहरू आउँदै हुनुहुन्छ भन्ने कुराको हामीले तथ्याङ्क सङ्कलन गर्दा यो चाहिँ तपाईँको 50% माथि 60-65% पुग्छ भन्ने हाम्रो अनुमान छ। अब केही समयपछि हामीलाई त्यो अङ्क पनि थाहा हुन्छ, कति साथीहरू, डेलिगेट साथीहरूले त्यहाँ चाहिँ हस्ताक्षर गरेर हाम्रो परिचय पत्र लिनुभयो र चाहिँ यो सहभागिता चाहिँ जनाउन लाग्नुभयो भन्ने कुरा थाहा हुन्छ। बहुमत महाधिवेशन प्रतिनिधिहरू बन्द सत्रमा गइसकेपछि भोलिबाट हाम्रो बन्द सत्र हुँदैछ। बहुमत महाधिवेशन प्रतिनिधिहरूले गर्ने निर्णय नै हाम्रो निर्णय हो। उहाँले जसलाई प्रस्ताव गर्नुहुन्छ, जसको पक्षमा बहुमत छ, हामी त बहुमतलाई विश्वास गरेर निर्वाचनमा जान्छौँ, अल्पमतले सहयोग गर्छौँ, बहुमतले चाहिँ तपाईँको चाहिँ कार्यकारी भूमिका निर्वाह गर्छौँ भनेको सन्दर्भमा हामी त्यसमा प्रष्ट छौँ। देशभरिबाट आउनुभएका महाधिवेशन प्रतिनिधिहरूले जसलाई प्रस्ताव गर्नुहुन्छ, जसको पक्षमा बहुमत छ, उहाँ साथी चाहिँ केन्द्रीय तहको अहिलेको नेतृत्वमा जानुहुन्छ भन्ने हाम्रो बुझाइ छ। तपाईँले नेपाली कङ्ग्रेस पार्टीको जनमत तपाईँले आज पनि देखिराख्नु भएको छ। 10 वर्षको द्वन्द्व पछाडि भएको निर्वाचन 2064को निर्वाचनमा कतिपय नेपाली कङ्ग्रेसका साथीहरूले मतदानै गर्न सक्ने अवस्था थिएन। त्यो बेलामा त सबैभन्दा ठुलो पार्टी बनेको नेपाली कङ्ग्रेसको जनमत बिग्रिएको छ, बिगार छ भन्ने कुरामा हामीलाई कुनै चिन्ता छैन। तर चिन्ता केमा छ भने जो नेताहरू हामीले नेतृत्वबाट फाल्न खोजेका छौँ उहाँहरूलाई फाल्न सकिन्छ कि सकिन्न भन्ने कुराको चाहिँ ठुलो चिन्ता छ। यदि नेतृत्व परिवर्तन गरेर हाम्रो आगामी हाम्रो पार्टीले प्रधानमन्त्री कसलाई चाहिँ अगाडि सार्छ भन्ने कुरा निश्चित गरेर यो महाधिवेशनको हलबाट हामी जान सक्यौँ भने हाम्रो पार्टी नेपालको सन्दर्भमा लार्जेस्ट पार्टी बन्ने कुरामा हामीलाई शङ्का छैन। हाम्रो जनमत कहीँ बिग्रेको छैन, कहीँ भत्केको छैन। हामीमाथि गुनासो छ, हामीमाथि आक्रोश छ। त्यो गुनासो र आक्रोशलाई सम्बोधन गर्न सक्ने क्षमता भएका नेताहरू हामी प्रशस्त छौँ। तसर्थ हाम्रो आत्मविश्वास के हो भने नीति परिमार्जन गरौँ, नेतृत्व परिवर्तन गरौँ, समय सापेक्षित सबै वर्गलाई चाहिँ एड्रेस गर्न सक्ने गरी हामी अगाडि बढौँ। हाम्रो पार्टी सानो पार्टी बन्दैन भन्ने हाम्रो बुझाइ छ।
म राजेश भण्डारी, बारा क्षेत्र नम्बर 3 को सचिव।
नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन आयोजना गरेको छ, के सन्देश दिन खोजेको, खास यो महाधिवेशन किन?
यो महाधिवेशनले अहिलेको यो जेनजी आन्दोलनपछि चाहिँ जुन मुद्दाहरू उठ्यो त्यो भदौ 23 र 24 गते जुन ढङ्गले नेपाल चलिरहेको थियो त्यो ढङ्गले अहिले नेपाल चलिरहेको छैन। त्यसपछिको त्यो आन्दोलनले त्यो देखाइदियो। त्यसपछि युथको चाहना र सबको चाहना के थियो भने काङ्ग्रेस पनि रूपान्तरित भएर आओस्, परिवर्तित होस् र नेतृत्व पनि परिवर्तित होस् भन्ने चाहिँ चाहना अनुरूपै काङ्ग्रेस चाहिँ त्यो बाटोमा हिँड्न खोजिरहेको हो। विशेष अधिवेशनको खास उद्देश्य चाहिँ काङ्ग्रेसले नयाँ नीति र नयाँ नेता मूल उद्देश्य।
भनेपछि अब यो महाधिवेशनले नयाँ नेतृत्व छनौट गर्छ।
हाम्रो शुभेच्छा चाहिँ नयाँ नेतृत्व चयन हुनुपर्छ भन्ने हो। यदि भएन भने पनि चाहिँ लगत्तै चाहिँ हुने उसमा नयाँ नेतृत्व आओस्। यो चाहिँ आज 60% पुग्यो भने त यो टिम नै संस्थापन हो, होइन, संस्थापन हो, त्यो अनुसारको कोर्स अगाडि बढिहाल्छ। भएन भने पनि एटलिस्ट जनताले फिल गर्न पाउने चाहिँ एउटा चाहिँ यहाँबाट नीति पास होस् र यो फोरमबाट पास भएको नीति चाहिँ आम जनताले चाहिँ महसुस गरोस् कि काङ्ग्रेस चाहिँ हाम्रो पार्टी हो भन्ने चाहिँ आम जनताले पनि महसुस गरोस् भन्ने चाहिँ हाम्रो चाहना र अपेक्षा हो।
अब अहिलेसम्म जो संस्थापन पक्ष भनेर चिनिएको छ, संस्थापन पक्षको उपस्थिति देखिँदैन र संस्थापन पक्षले यहाँ महाधिवेशनमा चाहिँ सहभागी नहुन भन्ने त्यो जानकारी पनि आयो। यसलाई कसरी लिने हामीले?
होइन, उहाँहरू हामीहरूले चाहिँ उहाँहरूलाई बहिष्कार र बहिष्कृत भनेर मतलब भनौँ न लखाटौँ भन्नु खोजेको होइन। उहाँहरूप्रति हामीहरूको सम्मान छ, उहाँहरू हामीहरूको अग्रज हो, उहाँहरूको ब्लेसिङ हामीलाई चाहिन्छ, आशीर्वाद चाहिन्छ। तर उहाँहरूले पनि यो आइरहेको वेभलाई बुझिदिनुपर्छ। यो परिवर्तनको वेभ हो, उहाँहरूको विरुद्धमा आएको वेभ होइन। यो चिज चाहिँ उहाँहरूले बुझिदिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
परिवर्तनलाई चाहिँ जेनजी आन्दोलनपछि जुन परिवर्तन भयो देशमा, त्यो कुरालाई चाहिँ संस्थापन पक्षले, काङ्ग्रेसको नेतृत्वले चाहिँ आत्मसात गर्न नसकेको हो।
उहाँहरूलाई के भयो, के लाग्यो भने यो आइरहेको चिजले चाहिँ कतै हामीलाई किनारा लगाउँछ कि, हामीलाई साइड लगाउँछ कि, हाम्रो अस्तित्व निमिट्यान पारिदिन्छ कि भन्ने चाहिँ उहाँहरू भ्रममा हुनुभयो हो। त्यो होइन, उहाँहरूको सम्मान रहिरहन्छ। उहाँहरू शुभेच्छुक र जुन सुझाव दिने तरिकाले सल्लाहकारको रूपले रहिदिनुहोस् भन्ने हाम्रो चाहना हो र उहाँहरूलाई बहिष्कृत र किनारा लगाउँ भन्ने चाहना होइन। उहाँहरू अलिकति निराश र हताश हुनुभएको हो जस्तो चाहिँ मलाई पनि लाग्छ। त्यो हुन जरुरी छैन,
यो महाधिवेशन कतै काङ्ग्रेस फुटको सङ्घारमा जाने त होइन भन्ने छ। काङ्ग्रेस फुट्छ?
मलाई लाग्दैन। माइनोरिटीले चाहिँ हो गर्ने, हामी त संस्थापन हुन्छौँ। 60% को फोरमले पार्टी फुटाउनु के जरुरी? र भविष्य त यो युवा पुस्ताको नै छ र पार्टी फुटाउने कोर्स चाहिँ कटिसक्यो। यदि पार्टी फुटाउने नै भएको भए समानुपातिकको नोमिनेसन हुनुभन्दा अगाडि यो कोर्स अगाडि बढेर पार्टी फुटको शैलीमा जान्थ्यो। यो पार्टी फुट्दैन, पार्टीमा रूपान्तरण परिवर्तन हुन्छ, त्यो नै हो।
पार्टी फुट्दैन।
पार्टी फुट्दैन, हामी त्यसमा ढुक्क छौँ।
वीरेन्द्र प्रसाद सिंह, म नेपाली कङ्ग्रेस मध्य प्रदेशको उपसभापति। विशेष महाधिवेशन अहिलेको देशको राजनीतिक परिस्थिति, बदलिदो राजनीतिक परिस्थिति, अहिलेकै अवस्थामा जो पार्टी सञ्चालन भइरहेको छ, यसले अब देशको पार्टीको भित्र पनि विभिन्न व्यथितिहरूका बढिरहेको अवस्था छ र यो अहिलेको नीति र नेतृत्वले नेपाली कङ्ग्रेसको पनि नेतृत्व गर्न सक्दैन, यो देशको पनि नेतृत्व गर्न सक्दैन। त्यसैले अहिले नेपाली कङ्ग्रेसमा आमूल परिवर्तनको आवश्यकता छ र त्यो आवश्यकतालाई महसुस गरेर देशभरिकै नेपाली काङ्ग्रेसका साथीहरू अब नेपाली कङ्ग्रेसको नीति पनि परिवर्तन हुनुपर्छ, नेतृत्व पनि परिवर्तन हुनुपर्छ भन्ने कुरालाई अगाडि बढाएर हामी यहाँ महाधिवेशन के 3 महिना पहिला लगभग 54% महाधिवेशन प्रतिनिधिहरूले सिग्नेचर गरेर पार्टीको नीति र नेतृत्व परिवर्तनको लागि जुन केन्द्रीय कार्यालयमा बुझायो र त्यसमा केन्द्रीय नेतृत्वले यथास्थितिमै पार्टी राख्न खोजेको कारणले गर्दा कार्यकर्ता मा निराशा उत्पन्न भयो र महामन्त्री द्वयको अगुवाईमा हामीले यो विशेष महाधिवेशन आयोजना गरेका छौँ र हाम्रो यो विशेष महाधिवेशनबाट हामीले नीति र नेतृत्व दुइटै परिवर्तन गर्ने पक्षमा छौँ।
यो अहिले महाधिवेशनमा चाहिँ किन सबै पार्टी पङ्क्तिहरू एकै ठाउँमा उभिन सकेनन् होला?
अब त्यो कुर्सीको लोभले होला। अब जो अहिले नेतृत्वमा हुनुहुन्छ केही व्यक्तिहरूले आफूले पार्टीको नेतृत्वमा गइसकेपछि उहाँहरूले गरेका क्रियाकलापहरू नेपाली कङ्ग्रेसको कार्यकर्तालाई मन परेको छैन र उहाँहरूको क्रियाकलापले नेपाली कङ्ग्रेस दिनानुदिन कमजोर हुँदै गइरहेको छ र त्यो कुरा उहाँहरूले बुझिसक्नु भएको छ र आउँदो अब नेपाली कङ्ग्रेसको अधिवेशन भयो भने हामी नेतृत्वमा जान सक्दैनौँ, हामी पावरबाट टाढा हुन्छु भन्ने कारणले गर्दा उहाँहरू सत्ता लिप्सामा परेर नेपाली कङ्ग्रेसको महाधिवेशनलाई जुन टार्ने प्रयास गर्नुभयो त्यसलाई नेपाली कङ्ग्रेसको कार्यकर्ताले अब मान्दैन। नेपाली कङ्ग्रेसमा परिवर्तन पनि चाहिएको छ,
अब नेतृत्व परिवर्तन गर्छ कि गर्दैन काङ्ग्रेसले?
परिवर्तन गर्नै पर्छ। परिवर्तन नगरेर नेपाली कङ्ग्रेसको पनि बलियो हुँदैन र यो देशको नेतृत्व पनि नेपाली कङ्ग्रेसले गर्न सक्दैन।
यहाँ व्हिलचेयर चढेर एकजना दाई आउनुभएको छ, यहाँको परिचय दिनु न।
नमस्ते, मेरो नाम कमल बुढा हो, मेरो घर जुम्ला हो।
जुम्ला।
हजुर, हामी चाहिँ यहाँ उता बालाजुबाट।
कहाँदेखि आउनुभयो यहाँ? काङ्ग्रेसकै विशेष महाधिवेशन यसैमा भाग लिनका लागि आउनुभयो।
हजुर हजुर, त्यसोमा अब यो यस्तो हो, हाम्रो अब यो पहिलाको भन्दा अझै अलिकता अलि राम्रो होस् भन्ने तरिकाले हामी अहिले आएको हो। किनभने चाहिँ अब पहिलाको जेसुकै भयो पनि अहिलेको हाम्रो जुन अहिले महाधिवेशनमा अब जुन भोट दिनेहरू हाम्रो साथीहरू हुनुहुन्छ, जुन ऊ हुनुहुन्छ, उहाँले चाहिँ अहिले चाहिँ योग्य राम्रो खाले मान्छे भेटेर पहिला जस्तो नहोस्, अहिले राम्रो मान्छे गर्नलाई हामी आएको, सबै हुलचेयर साथीहरू आएको छौँ।
तपाईँहरूको ठुलो समूह नै छ, यहाँ कतिजना आउनुभएको छ व्हिलचेयरमा?
हामी लगभग अहिले चाहिँ हाम्रो अझै पनि अरू साथीहरू आउँथ्यो, अहिले हामी 22-23 जना जति छौँ। अझै साथीहरू अरू अहिले आउन नसकेर बाहिरै हुनुहुन्छ।
कुन संस्था कुन सङ्गठन हो तपाईँहरूको?
हामी संस्था यताबाट संस्थाबाट होइन, हामी चाहिँ बाहिरै कोठा भाडामा लगेर बसिरहेको हो। हामी त्यही हामी साथीहरू सब कोही पठाउ गर्ने, कोही व्यापार बिजनेस गर्ने साथीहरू हामी आएको।
नेपाली काङ्ग्रेससँग आबद्ध हुनुहुन्छ कि तपाईँहरू स्वतन्त्र रूपमा व्यापार व्यवसाय गर्नुहुन्छ?
होइन, हामी आबद्ध पनि छौँ, एउटा हामीले व्यापार बिजनेस पनि भयो, भोलि होइन हामी जस्तो मान्छेले अलिकता राम्रो स्थानमा पुगाइदिन्छ भनेर हामी आशले पनि त्यो हामी आन्दोलनमा आएको।
तपाईँहरूले नेपाली काङ्ग्रेसलाई कस्तो देख्न चाहनुहुन्छ? काङ्ग्रेस कस्तो होस् तपाईँको नजरमा?
होइन, पहिला त अब जेसुकै भए पनि अब त्यो जुन कुरा हुने कुरा भयो, अब चाहिँ अलि राम्रो खाले होइदियोस् भन्ने हाम्रो अझै धेरै चाहना छ। तर यो काङ्ग्रेस भने धेरै पुरानो हो, किनभने हामी नजन्मिँदैको हो। तर त्यही पनि अब यो अलि राम्रो योग्य हाम्रो गगन दाईसँग जस्तो हाम्रो अरू अब अरू अरू साथीहरू जुन जुन उठ्नु भएको छ उहाँ त्यो जस्तो अलिकति राम्रो योग्य नेता होस् जस्तो लाग्छ।
काङ्ग्रेसमा अब नेतृत्व नयाँ आउनुपर्छ भन्ने बहस भइरहेको छ। को आउनुपर्छ काङ्ग्रेसको नेतृत्वमा, कस्तो हुनुपर्छ?
अब यस्तो बुझ्दाखेरि हाम्रो गगन दाई हुनुहुन्छ, उहाँ गगन दाई आइदिए जस्तो राम्रो लाग्छ। किनभने उहाँको अलिकति क्षमता छ, अलि सबैको पीडाहरू बुझ्ने जस्तो टाइपको छ, उहाँको धेरै कुराहरू गर्नुहुन्छ, अलि योग्य नेता भनेको हाम्रो गगन दाई हुनुहुन्छ।
युवा नेता आउनुपर्छ काङ्ग्रेसको नेतृत्वमा।
हजुर, युवा नेतै आउनुपर्छ, किनभने चाहिँ बुढापाकाले अब दिमागै कमजोर भइसक्यो, अलि योग्य नेता गगन दाई आउनुपर्छ भन्ने हाम्रो चाहना छ।
मेरो नाम चाहिँ दीपक श्रेष्ठ हो। म अहिले इमाडोलदेखि आएको।
कुन सङ्गठन संस्थामा आबद्ध हुनुहुन्छ?
हामी संस्थाबाट भन्ने हाम्रो क्लब हो, त्यही जाउलाखेल क्लब, हामी एपिएफ क्लब हो, एपिएफ क्लबबाट आएको।
नेपाली काङ्ग्रेससँग आबद्ध हुनुहुन्छ?
नेपाली काङ्ग्रेसमा आबद्ध हल्का हल्का छ।
काङ्ग्रेसको विशेष महाधिवेशन भइरहेको छ, अब कस्तो नेतृत्व आउनुपर्छ?
यो नेतृत्व चाहिँ अब जति पनि आउनुपर्छ, अब युवाहरूको समस्या बुझ्ने र देशलाई कसरी अगाडि बढाउने भनेर सबै समस्या, अब हामी यहाँ अपाङ्ग भएका मान्छेहरू पनि सबै एउटै खालको छौँ, त्यति राम्रो फेसिलिटीहरू पाएको छैन। त्यो चाहिँ जनताको समस्या बुझ्ने आउने एउटा लिडरसिप राम्रो भएको ऊ एउटा नेतृत्व आउनु।
नेतृत्व आउनुपर्छ जस्तो कसले गर्ला त काङ्ग्रेस पार्टीभित्रको अबको नेतृत्व?
अब अहिले युवामा चाहिँ हाम्रो गगन थापाजी नै हुनुहुन्छ, उहाँले नै गर्छ भन्ने आशा छ।
हामीसँग हुनुहुन्छ कञ्चन झा, यहाँलाई स्वागत छ।
धन्यवाद नयनजी, धन्यवाद। देशभरिबाट 54%ले जुन हस्ताक्षर बुझाए, उहाँहरूको एउटा स्पष्ट माग थियो कि समाजमा, पार्टीमा, राजनीतिमा चाहिँ नेपाली काङ्ग्रेस चाहिँ आफ्नो जुन वैचारिक एउटा स्पष्टता छ त्यसलाई क्लियर गर्नको लागि, त्यसलाई यथार्थसँग जोड्नको लागि पनि यो विशेष महाधिवेशन हो र नेतृत्वलाई चाहिँ वैधतासँग जोड्नको लागि पनि यो विशेष महाधिवेशनको आयोजना भयो।
अब यो महाधिवेशन त आयोजना गर्नुभयो, यस्तो उपस्थिति पनि छ, तर संस्थापन पक्ष नै यहाँ चाहिँ हामीले नदेखेको पायौँ। उहाँहरूले चाहिँ नजानका लागि उर्दी जारी गरेको पनि समाचारहरू आए, यसलाई चाहिँ कसरी बुझ्ने?
अब यो दुईटा शक्ति बीचको लडाइँ भन्दा पनि समग्रमा जो भुइँका मान्छे जुन छन्, राजनीतिका हाम्रा कार्यकर्ता जुन छन्, महाधिवेशन प्रतिनिधिहरू जो निर्णायकर्ताहरू हुन्, उहाँहरूको माग चाहिँ जबरजस्त देखियो। अहिलेसम्म 60% बढी काठमाडौँ उपत्यकामा आइसकेका छन्। त्यो नम्बर लगभग 70% छुन्छ होला। मैले अघि नै भने जस्तो यो वैधताको कुरा नरहेर अब नियतको कुरा आएको छ। र यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो संस्थापक नेता बीपी कोइरालाले चाहिँ नेपाली काङ्ग्रेसलाई एउटा नैतिक प्रष्टता, एउटा तपाईँको अनुशासनमा हिँडेको एउटा हुन्छ नि नेतृत्वको परिकल्पना, एउटा राजनीतिक घरको रूपमा परिकल्पना गर्नुभएको थियो र त्यो राजनीतिक घरको आम आँगनमा यही भुइँसरका हाम्रा महाधिवेशन प्रतिनिधिकर्ताहरू नै त्यो घर बनाउने हो र उहाँहरूको माग बमोजिम यहाँ आइएको छ। र अहिले यसलाई चाहिँ एउटा भनौँ न सङ्गमको रूपमा पनि तपाईँ हेर्न सक्नुहुन्छ। विशेष महाधिवेशन त छँदैछ, यो एउटा विचारको सङ्गम हो, यथार्थसँग यसलाई जोड्नको लागि, देशलाई अगाडि बढाउनको लागि, समग्रमा काङ्ग्रेसलाई एउटा परिवर्तनको संवाहक बनाउनको लागि।
अब यो विशेष महाधिवेशनले चाहिँ नयाँ नेतृत्व छनौट गर्छ, के सम्भावना छ?
अब आज खुल्ला हाम्रो उद्घाटन सत्र छ, भोलि बन्द सत्रमा निर्णयकर्ताहरू नै त्यहाँ जाने हुन् र यसमा स्वतन्त्र रूपले विचारलाई नेतृत्वसँग बाँध्ने र नेतृत्वलाई बाध्यतासँग बाँध्ने जुन सङ्कल्प लिएका छन् त्यो महाधिवेशन प्रतिनिधिहरूकै निहित हुनेछ। उहाँहरूले जे डिसाइड गर्छ पार्टीको आगामी दिशा त्यही नै हुनेछ।
अनि बाहिर के पनि आशंका गरिएको छ भने अब जुन तपाईँहरू बिचको पार्टीभित्रको जुन लडाइँ छ यसले पार्टी फुट्छ कि फुट्छ कि भन्ने आशंका पनि छ। पार्टी फुट्छ कि के सम्भावना छ?
होइन, पार्टी फुट्ने यहाँ कुनै कुरै छैन। यो एउटा हेर्नुहोस्, हरेक सदस्यको अधिकार हो विशेष महाधिवेशन। र यहाँ विशेष महाधिवेशन मैले भने जस्तै हाम्रो संस्थापक नेता बीपी कोइरालाले चाहिँ सुधारलाई कुनै पनि सङ्कटको एउटा जस्ट प्रतिक्रिया मात्र होइन कि यो एउटा अविच्छिन्न जिम्मेवारी बोध गरेर अगाडि ल्याउनु भएको थियो। सो यो सुधारको अवसर हो। यो विशेष महाधिवेशन भनेको कुनै खतरा होइन, पार्टी टुट्ने होइन, यो सुधारको अवसर हो, मिलनको अवसर हो। पुनः मिलन भइरहेको छ, जागेका छन् कार्यकर्ताहरू। मेरो आग्रह छ संस्थापन पक्ष पनि जागोस् र हामी मिलेर एक ढिक्का काङ्ग्रेसलाई बढाएर अगाडि बढाउँ भन्ने हाम्रो आग्रह हो।
मेरो जिल्ला 12 क्षेत्र नम्बर 3 बाट चाहिँ म महाधिवेशन प्रतिनिधि हो, म श्यामबहादुर तिम्से मगर।
काङ्ग्रेसले किन विशेष महाधिवेशन बोलाएको?
यो देशको अवस्था चाहिँ अब भनौँ न पुरानो पुस्ताले मात्र हस्तक्षेप गरिरहेको थियो, त्यसै कारणले गर्दा युवा पुस्ताहरूले पनि अब जनताको माझमा जाने कसरी त भनेर चाहिँ अब दोस्रो पुस्तालाई पनि हस्तान्तरण गर्नुपर्छ भनेर चाहिँ अब यो अहिले दोस्रो चाहिँ भनौँ विशेष महाधिवेशनको आह्वानमा चाहिँ हामी यहाँ सबैजना एकजुट भएर आएको हौँ।
काङ्ग्रेसमा अब कस्तो नेतृत्व आउनुपर्छ?
युवा पुस्ताको गगन थापा जस्तो आउनुपर्छ भनेर हामी आएका हौँ।
उहाँले चाहिँ केही गर्नुहुन्छ देशमा?
के गर्छु नै भनेर नै उहाँ आउनुभएको छ। हामी फेरि हेर्छौँ, उहाँले फेरि गरेन फेरि यो त हामी महाधिवेशन प्रतिनिधि भनेको त एउटा पात्रलाई मात्रै हामी हेरिरहँदैनौँ, हामी पटक पटक हेऱ्यौँ। यहाँ हाम्रो 5 पल्ट त प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई हेर्नुभयो। त्यसै कारणले गर्दाखेरि फेरि अहिले चाहिँ तत्कालै अब गगन थापाले हेरिरहेको छौँ नयाँ दोस्रो पुस्तालाई होइन, उहाँले पनि फेरि यो देशमा के गर्नु सकेन भने फेरि हाम्रो काङ्ग्रेस डेमोक्रेसी पार्टी हो। त्यसै कारणले गर्दाखेरि डेमोक्रेसी पार्टी भएपछि राम्रो गरे ठिक छ, उहाँलाई फेरि हामी welcome गर्छौँ, सकेन भने फेरि हाम्रो काङ्ग्रेस फेरि दोस्रो फेरि हामी परिवर्तन गर्छौँ, त्यही हो हामी त।
म राजकुमार महतो, सर्लाही जिल्ला चन्द्रनगर गाउँपालिकाबाट आएको हुँ।
काङ्ग्रेसले विशेष महाधिवेशन आयोजना गरेको छ, यो महाधिवेशनले के सन्देश दिन खोजेको?
यो महाधिवेशनले सन्देश के दिन खोज्या हो भने भदौ 23 र 24 पछि को नेपाल फरक नेपाल हो र पहिला जुन सोचबाट, जुन तरिकाबाट, जुन तवरबाट पार्टी चलेको थियो, जुन तवरबाट देश चलेको थियो, त्यो तवरबाट न अब पार्टी चल्न सक्छ न देश चल्न सक्छ। त्यसले गर्दा बदलिएको समयमा, बदलिएको अवस्थामा नेपाली काङ्ग्रेसभित्र रूपान्तरण जरुरी छ, पुस्तान्तरण जरुरी छ र यो नभइकन अब आउने फागुन 21 को चुनावमा नेपाली काङ्ग्रेसको भविष्य खतरामा छ र नेपाली काङ्ग्रेसको भविष्य खतरामा हुनुको मतलब देशको भविष्य खतरामा हो। सबभन्दा पुरानो पार्टी र सबभन्दा देशमा लोकतान्त्रिक पार्टी भनेको नेपाली काङ्ग्रेस हो। त्यसले गर्दा यो विशेष महाधिवेशनले पार्टीमा रूपान्तरण होस्, पुस्तान्तरण होस्, पार्टी एक ढिक्का होस् र फागुन 21 को चुनावमा एक्लै देशभरि लडेर राम्रो सङ्ख्या ल्याएर देशलाई नेतृत्व गरोस् भन्ने सन्देशले दियोस्।
अब यो विशेष महाधिवेशनले पार्टीको नेतृत्व फेर्छ त?
फेर्नुपर्छ र जरुरी छ। म सम्पूर्ण महाधिवेशन प्रतिनिधिज्यूलाई आग्रह गर्छु, नेपाली काङ्ग्रेस पार्टीको नेतृत्व परिवर्तन गरौँ र रूपान्तरण गरौँ, पुस्तान्तरण गरौँ, नगरी उपाय छैन।
अबको नेतृत्व कस्तो आउनुपर्छ?
अबको नेतृत्व जेनजी जुन भन्छौँ हामी, नवयुवा पुस्ताको ऊर्जा भएको व्यक्ति र पुरानो अग्रजको अनुभव र एउटा मिक्स कम्बो जुन भन्छौँ नि हामी, त्यो कम्बो भएको व्यक्ति आउनुपर्छ, जसले अनुभव र ऊर्जा दुइटैलाई सँगै लगेर देशमा ठुलो परिवर्तन गर्ने आँट र रिस्क बोक्न सक्ने मान्छे आउनुपर्छ।
म राजकुमार श्रेष्ठ, जिल्ला अर्घाखाँची, अहिलेको यो विशेष महाधिवेशनको प्रतिनिधित्व गर्दै अर्घाखाँची युवाहरूको युथको चाहिँ म संयोजक पनि हो।
काङ्ग्रेसले विशेष महाधिवेशन आयोजना गरेको छ, यो महाधिवेशनले के सन्देश दिन खोजेको?
यो महाधिवेशनले विशेष गरेर युवाहरूमा एउटा चाहिँ आमूल परिवर्तन सँगसँगै काङ्ग्रेसलाई चाहिँ रूपान्तरको र परिवर्तनको एउटा चाहिँ हस्तान्तरण, युवा हस्तान्तरणको कार्यक्रमले अगाडि बढाउनको लागि आगामी निर्वाचनमा काङ्ग्रेसलाई एकल सिङ्गल निर्णयमा, सिङ्गल चाहिँ प्रतिस्पर्धामा गर्नको लागि चाहिँ परिवर्तन सँगसँगैको आवाज लिएर युवा माझ गाउँ गाउँमा जान सक्ने एउटा चाहिँ परिवर्तनको लागि आमूल परिवर्तनको यो आवाज हो, यो बुलन्द हो। यो कुनै यो विशेष अधिवेशनले चाहिँ फरक पार्छ भन्ने हामी काङ्ग्रेसमा आस्थावान सबैले चाहिँ एउटा आशा गरेका छौँ।
यो विशेष महाधिवेशनले नयाँ नेतृत्व छनौट गर्छ कि के सम्भावना छ?
यो खास गरी अब कुनै पनि हालतमा विशेष महाधिवेशनले चाहिँ नयाँ नेतृत्व चयन त गर्छ नै, गरिसकेपछि यसका पहिलेदेखि जडा गाडेर रहेका केही हाम्रा अग्रज नेताहरूलाई चाहिँ गाह्रो त यो सह्य हुन गाह्रो त हुन्छ, तर पनि उहाँहरूले सहनुपर्छ। पुस्ता हस्तान्तरणको लागि, नेपाली काङ्ग्रेस पार्टी बचाउनको लागि, यो देशको परिवर्तनको लागि, यो मुलुकको चाहिँ अभिभावक लिनको लागि उहाँहरूले चाहिँ सबै कुराहरू सहन पर्ने हुन्छ र युवा चाहिँ रूपान्तरको लागि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो भनेको अहिलेको युवाहरूको चाहिँ मनोभावनालाई, चाहनालाई बोकेर गाउँ गाउँबाट आफ्नो विचारहरूलाई चाहिँ युवाहरूको विचारहरूलाई बोकेर काङ्ग्रेसको पार्टीमा लिएर गएर यिनी कुराहरू राखिदिएर काङ्ग्रेसको चाहिँ यो काङ्ग्रेसको मात्र नभएर आमूल परिवर्तन नेपालको लागि अति आवश्यक छ भन्ने खालको रूपान्तर, युवाहरूको आवाजलाई रूपान्तर गरेर युवाहरूको आवाजलाई केन्द्रसम्म पुर्याउनको लागि चाहिँ आउनेछ। जसमा चाहिँ हामी यति बेला हाम्रो नेपाली काङ्ग्रेसले युवाहरूले चाहिँ रूपान्तर सँगसँगै विश्वप्रकाश, गगन थापा जस्ताहरूले चाहिँ अघि सारेको छ यो रूपान्तरले।
बाहिर काङ्ग्रेस फुट्छ भन्ने हल्ला सुनिन्छ, के काङ्ग्रेस फुट्छ त?
यो काङ्ग्रेसमा अल्पमतमा रहन खोज्ने र यो अधिवेशनलाई चाहिँ अधिवेशन गर्न नचाहने त्यस्ता तत्त्वहरू पनि छन्। त्यसमा खास गरी काङ्ग्रेस मात्र नभएर अरू अरू मिलेर खाने, मिलेर लड्ने पार्टीहरूले पनि चाहिँ अरूको बैशाखी बनेर हिँड्न खोज्ने, काङ्ग्रेसलाई बैशाखी बनाउन खोज्ने त्यस्ता पार्टीहरूले चाहिँ यो भरमको सिर्जना छरेका हुन्। यो काङ्ग्रेसको युवाहरूको यो रूपान्तरले, यो अभियानले चाहिँ यो पार्टी फुट्ने सम्भावनै छैन। यो अब पार्टीलाई चाहिँ सङ्गठित तरिकाले अगाडि बढाउनको लागि चाहिँ कोसिस गरेको छ। यो भरमको खेती हो, यसमा कोही पछि नलाग्नलाई म अनुरोध गर्दछु।
म दिलीप राज कार्की, पर्सा नेविसङ्घ पूर्व अध्यक्ष, क्षेत्रीय प्रतिनिधि।
काङ्ग्रेसले विशेष महाधिवेशन आयोजना गरेको छ, यो महाधिवेशनले के सन्देश दिन खोजेको?
यो हामीले यो जेनजी आन्दोलनपछिको जुन नेतृत्व हुनुपर्थ्यो त्यसको सम्बोधन हो यो विशेष महाधिवेशन। नेतृत्वसँग आम जनता जसले काङ्ग्रेसलाई भोट हाल्ने गर्थे त्यसको आवाज बोलिदिनलाई हुन लागेको यो विशेष महाधिवेशन। के अरे पिछडिएका वर्गहरूदेखि लिएर बोल्न नसकेका अथवा दबिएका थिचिएका अथवा शासन वर्ग भनौँ अथवा नेतृत्व वर्ग भनौँ, जसलाई चाहिँ अब रुचाउन मान्छेले छोडिसके, त्यसको जवाबको लागि यो हुन लागेको यो विशेष महाधिवेशन।
संस्थापन पक्ष चाहिँ यहाँ हामीले देख्न सकेका छैनौँ, संस्थापन पक्षले यसमा पार्टिसिपेट नहुने भनेको छ, यसलाई कसरी बुझ्ने?
यस्तो छ, यो पार्टीको नेतृत्वले गर्न लागेको अधिवेशन होइन। यो विधान अनुसार पार्टीको तल्लो तब्कामा भएका महाधिवेशन प्रतिनिधिहरूले चाह्यो भने आह्वान हुनसक्छ, यो के अरे विशेष अधिवेशन हुनसक्छ भन्ने त्यो आह्वानबाट हुन लागेको यो अधिवेशन हो। तसर्थ यसमा नेतृत्वभन्दा पनि यसमा पार्टी पङ्क्तिको तल्लो तहले पनि आफ्नो अधिकार सुनिश्चित गर्न सक्छ भन्नको लागि भएकोले मलाई लाग्छ उहाँहरू सबै के अरे प्रतिनिधिहरू अथवा पार्टीका कार्यकर्ताको जगमा बनेका नेताहरू हुने भएकोले उहाँहरू के अरे कार्यकर्ताको सन्दर्भमा अथवा कार्यकर्ताको के अरे बिचमा उहाँहरू आउनुपर्ने हुन्छ। अब अहिलेको अवस्था त्यस्तो बनेको छ। तसर्थ शीर्ष नेताहरू अथवा संस्थापन बनेका नेताहरू सबको इच्छा छ यो अधिवेशन पक्कै परिवर्तन ल्याउँछ, हामी यसमा जानुपर्ने हो। तर कसैको दबाबले, कसैको प्रभावले अथवा एक मन लोकतन्त्रतिर रहे पनि, एक मन काङ्ग्रेसलाई अब बचाउनुपर्छ भन्ने रहे पनि अलिकति ज्येष्ठताको कारण, आदरभावको कारण रोकिनु भएको थियो। तर आजको यो माहौलले, जुन माहौल बन्दै आएको थियो, आजको यो माहौलले उहाँहरू सबै आउँदै हुनुहुन्छ। उहाँ जहाँ हुनुहुन्छ त्यहीँबाट समर्थन र आशीर्वाद दिँदै हुनुहुन्छ।
सिग्देल हो। म नवलपुर जिल्लाबाट प्रतिनिधित्व गरेर यहाँसम्म आएको छु।
यो काङ्ग्रेसको विशेष महाधिवेशन किन डाकियो, किन बोलाइयो यतिखेर?
अब युवाहरूको नेतृत्वमा हरेक क्षेत्रमा युवाहरू चाहिँ सहभागिता हुनु पर्यो होइन। हरेक ठाउँमा चाहिँ 70 कटेका बुढाहरूले मात्रै चाहिँ नेतृत्व गर्ने, जसले गर्दा आम युवाहरू विदेश पलायन हुनुपर्ने बाध्यता छ, बेरोजगारको अवस्था छ होइन। एकाडेमिक तहका युवाहरूलाई पनि चाहिँ ह्यारेसमेन्ट छ। त्यो खालको ह्यारेसमेन्ट नहोस् भन्नाले चाहिँ करप्सन छ धेरै, चाहिँ त्यो करप्सन पनि हटाउनको लागि युवा गयो भने युवाले युवाको भावना नै बुझ्न सक्छ भन्ने हेतुले नै युवा अब नेतृत्वमा हुनुपर्छ भन्ने र चाहिँ यो महाधिवेशन आयोजना भएको।
म 2 नम्बर प्रदेश क्षेत्र नम्बर 4बाट, सर्लाही क्षेत्र नम्बर 4बाट।
यहाँको नाम?
मेरो नाम दिनेश कुमार रायमाझी।
कुन उद्देश्य बोकेर चाहिँ तपाईँ यहाँ महाधिवेशनमा आउनुभयो?
यो हाम्रो नेपाली काङ्ग्रेसको विधान सम्मत नै तपाईँको 4-4 वर्षमा अधिवेशन हुने जुन प्रक्रिया छ, अधिवेशनको पनि अवधि पुगिसकेको, यसमा तपाईँका केही नेपाली काङ्ग्रेसबाट तिरस्कृत भएका, जनताले नरुचाएका केही नेताहरूले यसलाई ठेलमठेल गरेर आफ्नो कब्जामा लिने जुन उद्देश्य भयो, त्यस पछाडि नेपाली काङ्ग्रेसले एउटै अनुहार मात्र देखिरहने, भोगिरहने, भएको हुँदा सबै जनमातमा तपाईँको यो 23-24 को आन्दोलन पछाडि हाम्रो नेपाली काङ्ग्रेस एउटा युवा जमातको हातमा जानुपर्छ। अनुभवी प्रखर युवा नेता गगन थापा, विश्वप्रकाश शर्माज्यू जस्ता होनहार व्यक्तिहरू हुनुहुन्छ जो नेपाली काङ्ग्रेसलाई डोर्याउन सक्नुहुन्छ, जो नेपाली काङ्ग्रेसको नियम पद्धतिलाई उहाँहरूले चिन्नु भएको छ, बुझ्नु भएको छ। त्यही कारण यो चाहिँ एउटा बदल्नको लागि, अब बदल्नको लागि यहाँ कुरा सुनिन्छ, पार्टी फुट्छ, पार्टी फोड्नको लागि होइन, पार्टीलाई जोड्नको लागि नेपाली काङ्ग्रेसलाई एउटा युगान्तकारी, एउटा ठुलो डेमोक्रेटिक देशमा धेरै लडाइँ लडेको र तपाईँको हरेक परिस्थितिमा पनि नेपाली काङ्ग्रेस आफ्नो गर्दन काटेर भए पनि यो देशलाई निकाल्ने भएको हुँदा युवा जमातहरूले को यो परिस्थिति र यो अहिलेको अवस्थालाई हेरेर यो महाधिवेशनमा हामीहरू सरिक भएको हौँ। हामी गगन थापाज्यू, विश्वप्रकाश शर्माज्यूहरू जस्तोले नेतृत्व पाउनुपर्छ, उहाँहरू जस्तो अगाडि बढ्नुपर्छ भनेर हामी आएका हौँ।
धन्यवाद।
मेरो चाहिँ नाम दुर्गा कोइराला, सुनसरीबाट।
महाधिवेशन प्रतिनिधि हुनुहुन्छ।
होइन, म प्रतिनिधि होइन, म चाहिँ यहाँको प्रतिनिधि मेरो आफन्त हुनुहुन्छ। म चाहिँ काङ्ग्रेसको समर्थनमा आएको हो। मतलब अब सुधारिएको काङ्ग्रेस चाहिँ गगन थापाहरूको जुन मेन एजेन्डा छ हो, त्यो एजेन्डाको लागि चाहिँ हामी साथ दिन आएको हो। अब काङ्ग्रेसमा मेरो हाम्रो होइन, देशको समुन्नत विकासको लागि चाहिँ अग्रणी भूमिका खेल्ने, आफ्नोलाई भन्दा पनि देशको हित चाहनेलाई चाहिँ नेतृत्व आवश्यक छ। त्यसको लागि चाहिँ हामी सब काङ्ग्रेसहरू चाहिँ एक।
कुरा चाहिँ कुन नेताले काङ्ग्रेसभित्र कसले चाहिँ सम्बोधन गर्न सक्नुहुन्छ जनताका समस्यालाई? जनताले चाहे जस्तो नेता को छ त काङ्ग्रेसमा?
मलाई चाहिँ अब जनताको सबै भावना समेट्न खोज्ने, गाउँ गाउँ सबैतिरको जनताको पीडाहरू चाहिँ बुझ्न सक्ने भनेको एक विश्वप्रकाश शर्मा लाग्छ होइन, उहाँकै समर्थनमा चाहिँ हामी आएको हौँ।
सुनसरीदेखि नै आउनुभएको छ सबैजना, त्यही उद्देश्य बोकेर आउनुभयो होइन?
हामी चाहिँ अब त्यही हो, सुधारिएको काङ्ग्रेस, के अरे फोहोर गन्धमुक्त काङ्ग्रेस भएको हेर्न चाहन्छौँ, त्यस्तै उद्देश्यले चाहिँ आएको हो।
त्यो भन्नाले पुराना नेताहरूले छोडेर नयाँलाई नेतृत्व हस्तान्तरण गर्नु पर्यो, त्यही भन्न खोजेको होइन?
नयाँ हस्तान्तरण भन्दा पनि अब उसको क्षमतालाई चाहिँ, क्षमता जसको क्षमता राम्रो छ उसले चाहिँ सशक्त रूपमा चाहिँ देशलाई जसले अगाडि बढाउन चाहन्छ हो त्यो नेताको चाहिँ समर्थनमा आएको हो।
यहाँको परिचयबाट सुरु गरौँ।
हजुर नमस्ते, मेरो नाम रितबहादुर कटुवाल, म ओमन जनसम्पर्क समितिको संस्थापक महामन्त्री र अहिलेको चाहिँ महाधिवेशन प्रतिनिधि।
अहिले नेपाली काङ्ग्रेसले दोस्रो विशेष महाधिवेशन गरिरहेको छ, यसले चाहिँ कस्तो सन्देश दिइरहेको छ?
यसले चाहिँ एउटा यो नेपाल राष्ट्र निर्माण गर्ने कुरा, नेपाली काङ्ग्रेसलाई सङ्लो क्लियर पानी जस्तो बनाउने कुरा, जति पनि युवा साथीहरू भदौ 23 र 24 गतेको जुन जस्तो परिस्थिति थियो त्यो परिस्थितिबाट पनि एउटा यस्तो रूपान्तरण चाहिन्छ भन्ने खालको सन्देश लिएर अब हामी पनि अहिले विदेशबाट यहाँ आएका छौँ। र विशेष गरी नेपाली काङ्ग्रेस पार्टीभित्र अलिकति उकुस मुकुस थियो, जुन एउटा माफियाको पार्टी बन्ला कि भन्ने तरास थियो, एउटा दलालको पार्टी बन्ला कि भन्ने तरास थियो, त्यसलाई चिर्नको खातिर आज हामीलाई विशेष महाधिवेशनको आवश्यक परेर हामी यो भृकुटी मण्डपको प्राङ्गणमा चाहिँ आज यो आयोजना गर्न हाम्रो नेताहरू अग्रसर हुनुभयो, हाम्रो साथ र सहयोग गयो।
यहाँ कङ्ग्रेसका पार्टी पङ्क्तिका नेताहरू एकै ठाउँमा उभिन सकेका छैनन्, यो चाहिँ किन होला?
यो कुरालाई चाहिँ हामीले कसरी स्पष्ट पार्नुपर्छ भने जो लोकतन्त्र र समाजवादको पक्षमा यो देश राष्ट्र निर्माण गरौँ, नेपालको भविष्यको परिकल्पना कस्तो बनाउने, कस्तो खालको इन्भेस्टिगेसन गर्ने र अहिले कस्तो खालको जेनेरेसनबाट चाहिँ कस्तो चाहिँ उचित काम हुन्छ भन्नका खातिरका नेतागणहरू यहाँ आउनु भएको छ। उहाँहरूले अलिकति चाहिँ एक ढङ्गले अब उहाँहरू मनन गरेर सोचेर केही नेताहरू फेरि यहाँ आउनै पर्छ र आउनुहुन्छ।
नेतृत्व परिवर्तन आवश्यक छ छैन, अनि गर्छ गर्दैन?
नेतृत्व परिवर्तन आवश्यक छ। आवश्यकका निम्ति चाहिँ आज 14औं महाधिवेशनमा भन्दा धेरै उपस्थिति हजुरले पनि देख्नु भएको छ, डबल उपस्थिति देखिएको छ। त्यसले गर्दाखेरि नेतृत्व त अवश्य पनि भोलि नै अब बन्द सत्रबाट परिवर्तन गरेर अगाडि बढ्छौँ र एक वर्षभित्रमा फेरि पुनः नेपाली काङ्ग्रेसको चाहिँ महाधिवेशन हुन्छ, नियमित महाधिवेशन।
यो काङ्ग्रेसको नेतृत्व कसलाई सुम्पिन चाहनुरहनु भएको छ?
नेपाली काङ्ग्रेसको नेतृत्व अब हजुरहरूले सरसरी देखिसक्नु भएको छ, धेरै साथीहरूबाट पनि सुनिसक्नु भएको छ। अब गगन जस्ता विश्वहरू जस्तो मान्छे र त्यसका साथमा आइसकेपछि अब पक्कै पनि यो उहाँहरूका हातमा दिँदाखेरि चाहिँ यो देशको आमूल परिवर्तन हुन्छ, नेपाली काङ्ग्रेस जीवित रहन्छ र नेपाली काङ्ग्रेसको विचार चाहिँ अब्बल ढङ्गले जान्छ र युवादेखि लिएर सबै हक हत उमेरका मान्छेहरूसँग चाहिँ नेपाली काङ्ग्रेस चाहिँ यो राष्ट्र निर्माण पार्टी हो, नेपाली काङ्ग्रेस नभई हुँदैन भन्ने खालको चाहिँ एउटा सन्देश प्रवाह हुँदै जान्छ र भइसकेको पनि छ। र उहाँहरूका हातमा दिँदा चाहिँ तत्काल नेपाली काङ्ग्रेस यो राष्ट्र निर्माणका लागि आवश्यक छ भन्ने कुरा उहाँहरूको हातबाट जान्छ।
धन्यवाद।
म हजुरलाई।
सबैभन्दा धेरै चाहिँ अहिले के छ भने पार्टीको केन्द्रीय सदस्यहरू एकचोटि केन्द्रीय सदस्य भएपछि जन्मजात महाधिवेशन प्रतिनिधि भइराख्ने, तलबाट आउनै नपर्ने, वडा चिन्दै नचिन्ने, वडाका कार्यकर्ताले गन्दै नगर्ने त्यो परम्परा रह्यो काङ्ग्रेसमा। त्यसैले योचोटि चाहिँ हामी यो नीति पनि यहाँबाट पास गर्छौँ कि तल्लो तहबाटै हरेक काङ्ग्रेसका केन्द्रीय सदस्य, चाहे सभापति हुन्, चाहे महामन्त्री हुन्, चाहे केन्द्रीय सदस्य हुन्, वडा तहबाटै प्रतिनिधि आउनुपर्छ। वडाबाटै प्रतिनिधि आएर महाधिवेशन प्रतिनिधि बन्नुपर्छ। काङ्ग्रेस भनेको सबै बराबर हो, सबैको लागि समान अवसर हुन्छ भनेर हामीले देखाउनु पर्ने नीति पनि पास गर्छौँ हामी। यो व्यापक हामीले बहस पनि गर्दै आएको। अर्को नीति कुरा छ गठबन्धनको। हामीले महासमितिको बैठकमा हामीले कुनै पनि दलसँग गठबन्धन गर्दैनौँ भनेर पास गरेर गयौँ। तर यहाँ फेरि के हो भने राष्ट्रिय सभामा त गठबन्धन गर्यो गर्यो, आवश्यकता होला भन्ने भयो। अब हुँदा हुँदा अबको चुनावमा पनि शेरबहादुर दाईहरू, पूर्णबहादुर खड्काहरू अब एमालेसँग मिलेर गठबन्धन गर्ने, सके माओवादी नि ल्याउने, तल कार्यकर्ताले कोहीले अब भोट हाल्नेवाला छैन। अब गठबन्धन कुनै पनि हालतमा गर्नुहुन्न भनेर यो हलले त्यो कुरा पनि पास गर्छ। त्यसैले हामी नीति पनि पास गर्छौँ, तर त्यो नीति मात्रै भएर भएन, नेता चाहियो नीति कार्यान्वयन गर्ने। अब नेता पनि हामी सायद यही हलमा खोज्छौँ योचोटि।
अब दोस्रो विशेष महाधिवेशन नेपाली कांग्रेस विधानको धारा 17(2) अनुसार हामी अगाडि बढिरहेका छौँ। अब यसले विशेष महाधिवेशन भनेको महाधिवेशन सरह हो। जसरी हामीले पहिलो महाधिवेशनदेखि 14औं महाधिवेशन गऱ्यौँ, यो चाहिँ दोस्रो विशेष महाधिवेशन हो। त्यसकारण जसरी नियमित महाधिवेशनहरूमा हाम्रा निर्णयहरू, राजनीतिक प्रस्ताव, आर्थिक प्रस्ताव, वैदेशिक नीति लगायत अन्तर्पार्टी सम्बन्धका सन्दर्भमा र अन्य विभिन्न स्थानीय तह सम्बन्धी विषय धेरै प्रस्तावहरू प्रस्तुत हुन्छन्। ती प्रस्तावहरूका बारेमा बृहत छलफल हुन्छ बन्द सेसनमा। त्यो छलफलबाट विभिन्न प्रस्तावहरू पास गर्छौँ र त्यो प्रस्ताव अब अहिले विशेष महाधिवेशन 14 सालमा भयो, अब 82 सालमा भएको छ, यसको लागि कार्यविधि पनि चाहियो। त्यो कार्यविधि पनि हामी यसै विशेष महाधिवेशनको बन्द सत्रबाट पास गर्छौँ। अनि हामी कसरी अगाडि बढ्ने भन्ने कुरो त्यो बन्द सेसनमा पास भएको सबै विधि विधान र कार्यविधिले हामीलाई अगाडि बढाउँछ। र हामी अहिलेको यो विशेष महाधिवेशन यहाँ यता कता के भने पार्टी फुटाउनका लागि, पार्टीलाई अप्ठ्यारो बनाउनका लागि विधान विपरीत छ, यसले यो विधान अनुसार होइन भन्ने कुरोको भाष्य तयार गरेको छ। हामीले पार्टीभित्र पार्टीलाई फुटाउनु होइन, पार्टीको भित्र रहेको नेतृत्व तहमा बस्ने नेताहरूको दम्ब र घमण्ड तोड्नका लागि हो। किनभने पार्टीमा नेतृत्व तहमा बस्नेहरूले धेरै दम्ब देखाए, घमण्ड देखाए, त्यो घमण्ड अब नगर्नुहोस्। अबको 21औं शताब्दी, त्यसमाथि पनि 23 र 24 गतिको जेनजी आन्दोलन, त्यसले एउटा नयाँ ढङ्गले मुलुकलाई लानुपर्छ। नेपाली कङ्ग्रेस पार्टी पनि अब परिमार्जित हुनुपर्छ। यथास्थितिमा काङ्ग्रेस अब चल्दैन। काङ्ग्रेसले नयाँ गतिका साथ, नयाँ विचारका साथ, नयाँ भिजनका साथ अगाडि बढ्नुपर्छ भन्ने आम पार्टीका कार्यकर्ताको चाहना छ। त्यही अनुरूप आज विशेष महाधिवेशन भएको छ। यो विशेष महाधिवेशनबाट हामी एउटा पार्टीलाई अझै पनि अहिले केही नेताहरू 30-35 जना संस्थापन पक्षका केन्द्रीय सदस्य आउनुभयो, स्वयं गोपालमान श्रेष्ठ कार्यवाहक पहिलाको उपसभापति आउनु भएको छ। अब धेरै साथीहरू यहाँको आजको उपस्थिति जनलहर अनि महाधिवेशन प्रतिनिधिहरू 60% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको उपस्थितिले पनि उहाँहरूलाई घचघच्याउँछ कि अब हामीले पनि विशेष महाधिवेशनमा भाग लिनुपर्छ, एकताको महाधिवेशन गर्नुपर्छ। पार्टीभित्र महाधिवेशन र महासमितिले गरेका निर्णय, केन्द्रीय समितिले गरेका निर्णयलाई गोल मोटोल ढङ्गले तोडफोड गरेर आफू अनुकूल मनपरी गर्ने जुन परिस्थिति पार्टीमा छ त्यसको अन्त्य गर्नुपर्छ। किनभने अहिले भर्खरै महासमितिको बैठक भयो। महासमितिको बैठकमा नेपाली कङ्ग्रेसले भन्यो कि महासमितिले अब आउने निर्वाचनमा अथवा कुनै पनि निर्वाचनमा नेपाली कङ्ग्रेस कुनै पार्टीसँग होइन, एक्लै जनताको बिचमा आफ्नो विचार लिएर जान्छ।
नवीन विचारका साथ जान्छ भनेर हामीले निर्णय गऱ्यौँ। तर अहिले त्यो 6 महिना बित्न पाउँदा नपाउँदै राष्ट्रिय सभामा गठबन्धन, फेरि प्रतिनिधि सभामा पनि विभिन्न पार्टीसँग गठबन्धन। यो पार्टीको महाधिवेशन महासमितिको बैठकभन्दा यो केन्द्रीय समिति ठुलो होइन, महाधिवेशनभन्दा पनि ठुलो यो केन्द्रीय समिति होइन। सबैभन्दा ठुलो संस्था महाधिवेशन हो, त्यसपछिको महासमिति हो, त्यसपछि मात्र केन्द्रीय समिति हो। त्यसमा केन्द्रीय समितिमा रहेका नेताहरूमा दम्भ भयो, घमण्ड भयो, मैले जे गरे नि हुन्छ भन्ने परिस्थिति भयो र आम कार्यकर्ता देशभरिका पार्टीका साथीहरू असन्तुष्ट भए। त्यो असन्तुष्टि भएका कारणले होइन अब यसरी पार्टी चल्दैन, पार्टीलाई नयाँ ढङ्गले जानुपर्छ भन्ने नयाँ उत्साहका साथ, नयाँ उमङ्गका साथ नेपाली कङ्ग्रेस अब आउने निर्वाचनमा प्रस्तुत हुनुपर्छ भन्ने यो विशेष महाधिवेशनले एउटा सन्देश लिएर जान्छ।
हामीसँग हुनुहुन्छ गायक प्रकाश कटुवाल, स्वागत छ यहाँलाई।
धन्यवाद।
तर आज गायक भन्दा पनि यहाँ चाहिँ प्रतिनिधिका रूपमा काङ्ग्रेस समर्थकका रूपमा यहाँ आउनुभएको छ होइन?
अहिले कस्तो भने अब युवा भेला पनि हो यो एउटा होइन। गगन थापा भन्न बित्तिकै अहिले देशले सबैले रुचाएको युवा पङ्क्तिको अत्यन्तै मुख्य पात्र पनि हो होइन। र त्यसमाथि पनि अहिले यो विशेष महाधिवेशन भन्न बित्तिकै नेपाली काङ्ग्रेसको चाहिँ यो अहिलेको चाहिँ अधिवेशन मात्रै होइन, यो विशेष महाधिवेशन हो होइन। यसको लागि हामी युवाले सपोर्ट नगरे कसले गर्ने त होइन। त्यस कारणले गर्दा पनि मैले यो सपोर्टको लागि मात्रै भए पनि मेरो चाहिँ आफ्नो कलाकारिता त आफ्नो ठाउँमा छँदैछ पनि होइन। त्यस सँगसँगै पनि हामीले चाहिँ अहिले चाहिँ गगन थापाको पक्षमा उभिएर हामीले दुई कदम चाल्दाखेरिमा चाहिँ गगन थापा, विश्वप्रकाश जस्ता होइन लगायत थुप्रै थुप्रै अहिले यो युवा पङ्क्तिमा चाहिँ विशेष महाधिवेशनको पक्षमा उभिएका धारहरूको मेरो सपोर्ट हो। त्यसको लागि चाहिँ म पनि आएको छु।
काङ्ग्रेसको यो विशेष महाधिवेशनले नयाँ नेतृत्व छनौट गर्छ कि यत्तिकै सेलाउँछ?
मलाई लाग्छ यो विशेष महाधिवेशन पक्कै पनि सफल हुन्छ होइन। 51% कटिसकेपछि त वैद्यनाथ वैद्य एउटा चाहिँ नि अदालतले दिने मान्यता पनि यो 51%लाई भन्ने छ होइन। त्यो कारणले गर्दामा पक्कै पनि मलाई लाग्छ 51% कट्छ, मलाई लाग्छ 70-75% पुग्छ भन्ने मैले अनुमान चाहिँ मैले यो युवा पङ्क्तिको धार हेर्दाखेरिमा विशेष महाधिवेशन प्रतिनिधिज्यूहरूले सपोर्ट गरेको पाइन्छ।
यहाँ देशभरिबाट काङ्ग्रेसका कार्यकर्ता, समर्थक, प्रतिनिधिहरू आउनुभएको छ। यो माहौल हेरिसकेपछि के पाउनुभयो यहाँले?
माहौल त अहिले अब किनभने अहिले पुस्ता हस्तान्तरण हो होइन। यो जहिले पनि बुढा बुढा नेताज्यूहरूले अब हिजोदेखि खाँदै आएको त्यो ठाउँ ओगटेको ओगटै युवाहरूको पालो आउन लागि हाम्रो पनि तालो नै खुलिन पर्ने अवस्था आयो होइन। जुत्ताको लोती फाटिसक्यो, तौलिया चाहिँ च्यात्ति नै सक्यो, तैपनि पालो आएन क्या। त्यस कारणले गर्दा अहिले जो गगन थापाले, विश्वप्रकाश जस्ता हाम्रा नेताज्यूहरूले अहिले यो पुस्ता हस्तान्तरणको लागि चालेको अभियान चाहिँ पक्कै पनि हामी युवाको लागि, नेपाली जनसमाजको लागि, नेपाली जनताको लागि यो योग्य काम पनि हो। आज उहाँहरू जस्तो नेता आउँदै गर्दा हामीहरू जस्तो मान्छे पनि चुप लागेर बस्यौँ भने पक्कै पनि देशमा को बोल्ने त होइन, युवा नबोले को बोल्ने त भन्ने हिसाबले पनि हामी आएका छौँ। यो महामेला जस्तो एउटा रमाइलो वातावरण पनि बनिरहेको छ र सँगसँगै यो खुसियाली पनि हो। किन गगन थापा, विश्वप्रकाश जस्तो व्यक्तित्वहरू चाहिँ आज चाहिँ विशेष महाधिवेशनबाट पक्कै पनि 51% कटाएर आउनुभयो भने हाम्रो लागि योभन्दा खुसीको कुरा त के नै हुनसक्छ र। त्यस कारणले गर्दा मलाई यो राम्रो अत्यन्तै सहज वातावरण मैले ठानेको छु।
काङ्ग्रेसमा अब कस्तो नेतृत्व आउनुपर्छ?
नेतृत्व त जनताको भावना बुझ्ने होइन। अब तपाईँको भोट माग्दा एउटा नारा लिएर आउने, जितिसकेपछि कहिले पनि जनताको माझमा नआउने नेता हामीलाई आवश्यक छैन। त्यस कारणले गर्दा जनताको आवाज बुलन्द बनाउन सक्ने, जनताको आवाजमा हरेक जनताको चाहिँ दुःख र सुखमा साथ र सपोर्ट गर्ने नेता हामीलाई आवश्यक छ। त्यो नेता हामीले गगन थापा जस्तो, विश्वप्रकाश जस्तोमा चाहिँ हामीले देख्न पाएका छौँ। पक्कै पनि उहाँहरू आउनुभयो भने काङ्ग्रेसको नेतृत्व परिवर्तन त्यसै पनि हुन्छ र जनतामा अलिकति जनभावना चाहिँ अलिकति परिवर्तन हुन्छ। यो जेनजी आन्दोलनपछि चाहिँ हामीले किन नेतृत्व परिवर्तन खोजिरहेका छौँ। त्यस कारणले गर्दा पनि यो जनताको आवाज हो। यो आवाजमा चाहिँ गगन थापा र विश्वप्रकाशले चाल्नु भएको कदम पक्कै पनि सराहनीय काम हो। यसमा हामीले सबैले साथ र सपोर्ट दिनुपर्छ भन्ने मेरो धारणा पनि छ।
यहाँ संस्थापन पक्षको खासै उपस्थिति देखिएको छैन। काङ्ग्रेस फुट्ने हल्ला पनि सुनिन्छ बाहिर, के काङ्ग्रेस फुट्ला?
मलाई लाग्छ काङ्ग्रेस त नफुट्ला, किनभने यो संस्थापन पक्ष त हिजोदेखि खाँदै आएको त्यो पाइला मेटाउनु त कसले चाहन्छ र होइन। हिजोदेखि टेक्दै आएको पाइलाहरू आज पनि टेकौँ भन्ने उहाँहरूको धारणा त सदैव नै छ नै। हिजोदेखि आजसम्म भएको हुनाले गर्दा नै यो ब्लास्ट भएको हो। अहिले त्यस कारणले गर्दामा यो बुलन्द आवाज चाहिँ युवा युवाबाट उठेको हुनाले गर्दामा यो आवाज उहाँहरूले नसुनेको हुनाले गर्दा जेनजी आन्दोलन किन भयो त होइन। यस्तै कारणले गर्दा नेतृत्व परिवर्तन नभएको हुनाले गर्दा, युवाले ठाउँ नपाएको हुनाले गर्दा, त्यस कारणले गर्दा यो परिवर्तन भएको मलाई लाग्छ काङ्ग्रेस त नफुट्ला नै। तर जो जो चाहिँ संस्थापन पक्ष भनिएका नेताहरू ज्यूहरू आउनु भएको छैन उहाँहरूको लागि यो घातक हुनसक्छ, किनभने आफ्नो आफ्नो पाइला आफै मेटाउँदै हुनुहुन्छ। त्यस कारणले गर्दा मलाई लाग्छ भोलिसम्ममा केही नेताहरू यो चुनौती त 100% हो, किनभने युवा पङ्क्तिहरू काङ्ग्रेसलाई जो जसले भोटरको रूपमा पनि साथ र सपोर्ट गर्नुभएको छ, जो जसले महाधिवेशन जितेर आउनु भएको छ, यो उहाँहरूको मात्रै संस्थापनको मात्रै यो चाहिँ नि काङ्ग्रेस पार्टी होइन नि त, एउटा जनताको लागि जनताको आवाज उठाएर आएको हिजो चाहिँ बिपीले चाहिँ निर्माण गरेको संस्था आज यहाँ आउँदै गर्दामा त्यो आवाजहरू रोकिएका छन् होइन।
संस्थापनलाई चुनौती भए
त्यो आवाजहरू आज युवा पङ्क्तिबाट गगन थापा जस्तो, विश्वप्रकाश जस्तोले उठाएको आवाज हो। मलाई लाग्छ काङ्ग्रेस नफुट्ला, तर जो जो संस्थापन पक्षका हुनुहुन्छ, जसले गलत कदम चाल्नु भएको छ, उहाँ पनि सही ट्र्याकमा आउन जरुरी चाहिँ छ।
मेरो नाम दिनेश राई हो, म धनकुटा जिल्ला सभापति। अब तपाईँहरूले बुझिराख्नै भएको छ होइन, जेनजी मुभमेन्ट पछाडि सबै जनताहरूले देखि लिएर नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले परिवर्तन खोजेका थिए र त्यो परिवर्तन तब मात्रै सम्भव थियो कि जब नेपाली काङ्ग्रेसले आफ्नो अधिवेशन गर्छ। आज अधिवेशन नियमित हामीले भनेर भन्दै गर्दा जिल्ला सभापतिहरूले तयारी सम्पूर्ण पुरा गर्दै गर्दा नभएपछि यो विशेष महाधिवेशन अपरिहार्य थियो र त्यसमा पनि हाम्रो नेपाली कङ्ग्रेसको विधानमा व्यवस्था छ। 17(2) के भनिएको छ भन्दाखेरि नेपाली कङ्ग्रेसको कि त केन्द्रीय कार्य समितिले विशेष महाधिवेशन डाक्न सक्छ कि त महाधिवेशन प्रतिनिधिहरूको 40% प्रतिनिधिहरूले लिखित विषय खोलेर निवेदन दिएको खण्डमा हुन्छ र त्यो आज 27 गते पुरा हुँदैछ 3 महिना, त्यसो हुनाले यो अपरिहार्य थियो।
यो महाधिवेशनबाट के नीति बनाउँदैछ नेपाली काङ्ग्रेसले?
नेपाली कङ्ग्रेसले अहिलेको युग सुहाउँदो नीति, युवा सुहाउँदो नीति, आर्थिक नीति, तपाईँको राजनीतिक रूपमा चाहिँ के अरे नेपाली कङ्ग्रेसले नेपाललाई कस्तो बनाउने र यो लोकतान्त्रिक व्यवस्थालाई परिमार्जन कसरी गरेर अगाडि बढ्ने, स्वास्थ्य नीति के बनाउने, शिक्षा नीति के बनाउने र अहिले हामीसँग पर्याप्त मात्रामा विद्युतीय ऊर्जा अथवा हाइड्रोको सम्भावना छ, हाइड्रो सम्बन्धी नीति के बनाउने, यस्ता नीतिहरू पर्छन् विशेष। र नेपाली कङ्ग्रेसलाई अहिलेको समय सुहाउँदो नेपाली कङ्ग्रेसको विधान निर्माण गर्नु छ, त्यसमा पनि हामी अगाडि बढिरहेका छौँ।
जनक चटौत, डडेलधुराबाट। यो ऐतिहासिक क्षण हो। नेपाली कङ्ग्रेस पार्टी जब कन्फ्युजनमा हुन्छ र देश राष्ट्र नै एउटा जटिलतामा हुन्छ, त्यति बेला हामीले 2014 सालमा पनि यो गरिसकेको हो, पहिलो महाधिवेशन, विशेष महाधिवेशन। तत्पश्चात जुन यो नवयुवाहरूले आन्दोलन गरे र पहिलो पटक नेपालको इतिहासमा नेपाली कङ्ग्रेस पार्टी त्यो विद्रोहभन्दा बाहिर रह्यो। त्यो विद्रोहभन्दा बाहिर मात्रै रहेन, नेपाली कङ्ग्रेस विरुद्ध पनि त्यो विद्रोह भयो, किनकि नेपाली कङ्ग्रेस पार्टी सरकारको एउटा स्टेक होल्डको रूपमा सबैभन्दा ठुलो दलको रूपमा थियो। त्यसकारण पनि जनतालाई केही भन्नु थियो, कङ्ग्रेसीजनलाई केही भन्नु थियो र त्यसको संस्थागत एउटा मेमोरी बनाउनु थियो। संस्थागत रूपबाट कङ्ग्रेसले केही भन्नुपर्ने भएका कारणले आजको यो विशेष महाधिवेशन ऐतिहासिक छ, महत्त्वपूर्ण छ। यो विशेष महाधिवेशन हस्ताक्षरकर्ताहरूको आह्वानमा भएको कारणले र त्यो आह्वानमा पार्टीका श्रद्धेय महामन्त्री लगायत वरिष्ठ नेताहरूको समर्थन भएका कारणले यसको कार्यविधि केन्द्रीय समितिले बनाउने गर्दैन, यसको कार्यविधि हलले बनाउने भएका कारणले नेतृत्व परिवर्तन सम्बन्धी बन्द सत्रले जे निर्णय गर्छ त्यही हुन्छ।
नेपाली काङ्ग्रेसको पूर्व सभापति भनौँ, सभापति शेरबहादुर देउवा कार्यक्रममा हामीले देखेका छैनौँ, किन होला?
अब उहाँ आजसम्म सभापति हो, भोलि के हुन्छ थाहा छैन, हैन? उहाँले अब केही एउटा घेराभित्र उहाँ पर्नुभयो अथवा उहाँका राइट इन्फर्मेसन पुगेन अथवा उहाँले अनदेखा गर्ने प्रयास गर्नुभयो अथवा एमाले अध्यक्ष केपी ओलीको लहै लहैमा आउनुभयो अथवा उहाँ जुन पार्टी कार्यालयमा उहाँको सम्बोधन थियो, मैले कार्यकारी भूमिकाबाट अब बिदा लिएँ भन्ने जुन उहाँको सम्बोधन थियो, त्यस पछाडि उहाँ सिङ्गापुर जानुभयो र त्यहाँबाट अब राजनीतिक रूपमा चार्ज भएर आउनुभयो, हैन? कुनै विदेशी
उहाँ त दम्पति नै हुनुहुन्छ।
हो उहाँ। अब त्यो सिङ्गापुरबाट आइसके पछाडि जसरी बदलिनु भयो, त्यसको परिणाम पनि हो आजको यो विशेष महाधिवेशन।
के छ अब युवा युवा भनिरहेका छन् जताततै, कङ्ग्रेसको के छ माहौल?
अब कङ्ग्रेस भनेको दासमुक्त पार्टी हो, हैन? र जति तपाईँ अहिले यहाँ देखिरहनु भएको छ, यो स्वस्फूर्त युवाहरूको यो जमघट पनि हो। हेर्नुहोस्, स्वस्फूर्त युवाहरू तपाईँ यहाँ जेनजी देख्न सक्नुहुन्छ, 5-6 जेनेरेसन यहाँ देख्न सक्नुहुन्छ, हैन? र यसको नेतृत्व पनि युवाको भाव बोक्ने श्रद्धेय महामन्त्रीहरूले यसलाई समर्थन गरिसके पछाडि नेपाली कङ्ग्रेसमा युवाको उल्लेख्य सहभागिता हुन्छ र यो विशेष महाधिवेशनले कङ्ग्रेस र देशलाई सम्बोधन गर्छ।
मेरो इन्द्र केदेम, मेरो घर ताप्लेजुङ, महासमिति सदस्य।
नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनमा हुनुहुन्छ, यो महाधिवेशनले चाहिँ कस्तो सन्देश देला?
यो हाम्रो नेपाली कङ्ग्रेस हाम्रो मास बेस पार्टी हो। यसले हाम्रो माग चाहिँ तमाम हाम्रो नियमित महाधिवेशन हो, तर नियमित महाधिवेशन नभएको हिसाबले चाहिँ हामी विशेष महाधिवेशन हुन बाध्य भएछ। र विशेष महाधिवेशन भनेको हस्तान्तरण, पुस्तान्तरण र चेन्जेसको विषयमा कुराहरूमा उठाएको छ। त्यसमा हामी सबै चाहिँ अग्रज चाहिँ हाम्रो पार्टी सभापति शेरबहादुर दाईलाई चाहिँ अभिभावक मान्दै हामी गगन थापालाई महामन्त्री दाईहरूलाई चाहिँ हामी चाहिँ विशेष गरेर गगन दालाई चाहिँ यो विशेष महाधिवेशन चाहिँ हामी सभापति बनाउन ताप्लेजुङबाट हामी यहाँ आएको यहाँ।
यो वर्षौँको इतिहास बोकेको नेपाली कङ्ग्रेस अहिले आइपुग्दाखेरि यो पार्टी पङ्क्तिहरू एकै ठाउँमा उभिन सकेका छैनन्, यो चाहिँ किन होला?
मैले अलि राम्रो बुझिनँ।
वर्षौँदेखिको इतिहास बोकेको नेपाली काङ्ग्रेस अहिले यो समयमा आइपुग्दाखेरि पार्टी पङ्क्तिहरू एक ठाउँमा उभिन सकेका छैनन्, यो किन होला?
अब नेपाली कङ्ग्रेस अघि मैले भने मास बेस पार्टी हो। चाहिँ हामी यहाँ चाहिँ धेरै थरीका मान्छे, धेरै प्रकारका मान्छे छौँ। अहिले अब यो अहिलेको चाहिँ हाम्रो जुन चाहिँ हाम्रो गगन दाईको चाहिँ भर्सन छ, जेनजीले पनि मन पराएको, सबैले बुढापाका सबैले मन पराएको चाहिँ देश विदेशबाट पनि गगन दाईको लागि हामी ताप्लेजुङदेखि दार्चुलासम्म तमाम चाहिँ आएका छौँ। र इतिहासमा हेर्दा नेपाली कङ्ग्रेसलाई ठुला ठुला 2007 सालदेखि 2000 ए जेनजीको आन्दोलनसम्महरू चाहिँ आमूल परिवर्तन गर्ने नेपाली कङ्ग्रेस हो।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।